तर अब मैले जिम जोइन गर्दैछु। यो कुरा सुन्दा चाहिँ अचम्म लाग्ला। यसरी ठ्याक्क ढोका खुल्छ, मैले पिन हानेपछि पिन हाने ढोका खुल्यो, अब ढोका लगाइदिने सक्यो। नेपाली 10,000को माइक। रोमानिया बस्दै हुनुहुन्छ धेरैजना, अनलाइनबाट कसरी सामान मगाउने, अनलाइनबाट सामान मगाएको सामान कहाँ आउँछ यो। Welcome back to another new video from Romania Bucharest. धेरै भयो भिडियो नआएको, धेरै दिन भइसक्यो भिडियो नआएको। आमामा कति दिन, मैले हप्ताको एउटा भिडियो हालिरहेको छु। अब भिडियो ढिलो ढिलो नै आउँछ होला, किनभने मैले धेरै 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 नयाँ नयाँ कुराहरू गर्दै गइरहेको छु। अनि हेर अहिले पानी सिमसिम सिम परिरहेको छ, 3 दिन भयो पानी परेको कन्टिन्यू। मेरो ड्युटी पनि त्यस्तै भइरहेको छ, बिहान कहिले बिहानको, कहिले दिउँसोको, कहिले बेलुकाको, 2-3 थरी ड्युटी दिइरहेको छ। अनि दिमाग खराब भइरहेको छ। त्यही भएर मैले भिडियोहरू पनि कन्टिन्यू गरिरहेको छैन। अनि आज चाहिँ मैले भिडियो बनाइदिउँ भनेर सोचेको। योभन्दा अघिल्लो भिडियोमा म माइक किन्न गएको थिएँ, नपाएर अब अनलाइनबाटै मगाउँछु भनेको थिएँ। 2-3वटा भिडियो भइसकेको थियो माइकको कुरा गरेको। अनि अहिले चाहिँ ठ्याक्क मैले माइक अनलाइनबाट मगाएको थिएँ, आज ठ्याक्क आइपुगेको छ। अनि यो रोमानियामा चाहिँ कस्तो हुन्छ भने अनलाइनबाट मगाएको सामानहरू ठ्याक्क घरमा डेलिभरी हुँदैन, घरमा पनि डेलिभरी हुन्छ कुनै कुनै। यहाँ विशेष गरी अन्धै डेलिभरी हुन्छ। कस्तो भने यहाँ पोस्ट अफिस हुन्छ, जुन हुलाक कार्यालय, पोस्ट अफिस भनेको हुलाक कार्यालय, त्यस्तोहरूमा आउँछ। अनि कुनै हुन्छ आफूले सेलेक्ट गर्न मिल्छ। अनि यहाँ इजी बक्स अनि कुरियर बक्स त्यस्तोहरू हुन्छ, ठाउँ ठाउँमा बक्सहरू हुन्छ क्या, यस्तो बाटोमै टक्क बक्स बनाएर राखेको हुन्छ, त्यो डब्बै डब्बा भएको। अनि त्यहाँनिर चाहिँ तपाईँको पिनहरू हानेर अनि त्यहाँबाट सामान रिसिभ गर्नुपर्ने हुन्छ। अनि मैले पनि मगाएको थिएँ माइक होइन, ठ्याक्क आज आइपुगेको छ, पानी परिरहेको छ, त्यही पनि म लिन हिँडिरहेको छु त्यो माइक। अनि आजको भिडियोबाट चाहिँ तपाईँहरूलाई नि यसो आइडिया हुन्छ कि तपाईँ रोमानिया बस्दै हुनुहुन्छ। हाम्रो नेपालतिर त अब दराजहरूबाट सामानहरू मगाउँदा ठ्याक्क घरमा लिएर आएर फोन गरी गरिकन दिएर जान्छ नि त होइन। तर यहाँ भने सबै कुरा सिस्टममा हुन्छ। टक्क तपाईँको घरको छेउछाउको यो बाक्लै हुन्छ, इजी बक्सहरू त्यस्तो बक्सहरू बाक्लै हुन्छ। तपाईँको घरको छेउछाउको बक्सहरूमा लिएर आएर हालिदिएको हुन्छ। अनि जुन चाहिँ तपाईँलाई पिनहरू पठाएको हुन्छ त्यो पिन गएर त्यो बक्समा युज गरेपछि, क्युआरहरू युज गरेपछि अनि त्यो बक्सबाट तपाईँले सामान लिन मिल्छ। मैले अनलाइनबाट धेरैचोटि सामान मगाइसकेको थिएँ, भिडियो बनाएको थिएँ, तर आज चाहिँ बनाएँ। किनभनेदेखि आजको भिडियोबाट चाहिँ तपाईँहरूलाई पनि थाहा नहुने साथीहरूलाई थाहा होस् भन्ने। अनि रोमानिया बस्दै हुनुहुन्छ धेरैजना, अनलाइनबाट कसरी सामान मगाउने, अनलाइनबाट सामान मगाएको सामान कहाँ आउँछ, यो अप्ठ्यारो भयो, झन्झट भयो, फोन गरौँ भने पनि भाषा बुझ्दैन, रोमानियन भाषा आउँदैन भन्ने समस्या छ भनेदेखि आजको भिडियोबाट तपाईँहरूलाई क्लियर हुनेवाला छ होइन। आजको भिडियोमा मैले तपाईँहरूलाई त्यही बारेमा कुरा गर्नेवाला छु। अनि पानीमा भिज्दै भिज्दै हिँडिरहेको छु, चुरुक्क उठेर मुख धोएर ठ्याक्कै हिँडेको। म पुग्न लागेको छु, त्यहाँ पुगेर म तपाईँहरूलाई देखाउँछु मैले मेरो माइक कसरी रिसिभ गर्छु। माइक चाहिँ मैले लगभग लगभग नेपाली रोमानियन 300 भनेपछि नेपाली नौ दस हजारको माइक मगाएको छु, नेपाली 10,000को माइक। सेट यार, तर म ब्रान्डेड कम्पनीको होइन क्या, त्यो भएर मलाई तनाव भइरहेको छ, कस्तो टाइपको पर्यो, युज गर्न कस्तो छ भनेर म यहाँ डाउटमा छु, एकदम खुल्दुल खुल्दुल भइरहेको। गएर चेक गरौँ अनि त्यस पछाडि थाहा हुन्छ। अनि तपाईँहरूलाई भनेको आजकै भिडियोमा एकदमै ठुलो एकदमै एउटा एनाउन्समेन्ट पनि गरिदिउँ। अब म मोटो कमल, मेरो नाम चाहिँ मोटो कमल छ, तर नाम चाहिँ मोटो कमल, ज्यान चाहिँ मोटो छैन, पातल पातल छ भन्ने कुरो चाहिँ एकदमै धेरै आइरहन्छ होइन। अनि यो मैले अलिकति युनिक नाम राखेको हो, म धेरै पहिल्यैदेखि पातलो भएको कारणले मोटो कमल राखेको हो। तर अब मैले जिम जोइन गर्दैछु। यो कुरा सुन्दा चाहिँ अचम्म लाग्ला। अब म जिम जोइन गरेर आफ्नो बडी प्रोग्रेस गर्छु होइन, कतिसम्म गर्न सक्छु, कति मिहिनेत गर्न सक्छु, let's see होइन। अब त्यो मलाई पनि मैले पनि गर्छु चाहिँ भनेर आँटेको छु, अब कस्तो हुन्छ हेरौँ होइन। अनि जिम जोइन गर्दाखेरि पनि यसो गफसफ गरेर कन्टेन्ट बनाउँदै जिममा प्रोसेस गरौँला। अब यो पेट्रोल पम्पमा, यही पेट्रोल पम्पमा एउटा बक्स छ भनेर मैले म्यापमा भर्खर हेरेको थिएँ। यस्तो बक्सहरू यहाँ हेर्नु न, फ्यान बक्सहरू, उता नि बक्स छ, यस्तो कार्गो बक्स, फ्यान बक्स, यस्तो बक्स धेरै हुन्छ। अनि ठ्याक्क म आइपुगेँ, अब त्यहाँ गएर लिउँ है त। अब मैले भिडियो बनाउनु मिल्दैन किनभने यो फोनमा छ मेरो पिन, अब त्यो पिन हेरेर मैले हान्नुपर्छ। जुन मेरो सामान चाहिँ इजी बक्स भन्ने थियो, इजी बक्स भनेपछि ठ्याक्कै यसमै छ ल, यसमा छ मेरो सामान, यस्तो बक्सै बक्स हुन्छ। अब म सामान झिकेर फेरि कन्टिन्यू गर्छु। हेर्नु न, यसरी ठ्याक्क ढोका खुल्छ, मैले पिन हानेपछि पिन हाने ढोका खुल्यो, अब यो ढोका लगाइदिने सक्यो। यो चाहिँ मेरो सामान भयो होइन। यो चाहिँ मेरो ठ्याक्क माइक भयो, ठुलो डब्बामा प्याक गरेको रहेछ। अब यसको यो माइक पनि महँगै छ अब होइन। यसको अब के के रहेछ अनुसन्धान गरौँ, यसलाई घर गएर अनबक्सिङ गरौँ, काम कसरी गर्दो रहेछ हेरौँ।
कस्तो यस्तो हल्लिरहेको छ, यो हल्लिरहेको चाहिँ ड्यामेज त भएको छैन होला भन्ने डाउट। यो लगभग अर्डर गरेको नि 9-10 दिनै भइसक्यो। 9-10 दिनसम्म यिनीहरूले कति ठाउँमा झार्छ। ल ठ्याक्क मैले अनलाइनबाट मगाएको सामान चाहिँ यो हो होइन। अनलाइनबाट मगाएको सामान चाहिँ यो हो। अब यो चाहिँ मैले टक्क गएर अनबक्सिङ गर्छु। अनि यो यस्तो हल्लिरहेको छ, खुत्रुक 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 साउन्ड आइरहेको छ, तर यो साउन्ड आएको कारणले चाहिँ केही ड्यामेजहरू त भएको छैन कि भन्ने मलाई शङ्का लागिरहेको, किनभने माइक भनेको त एकदमै यो संवेदनशील हुन्छ नि त होइन। अनि त्यो यिनीहरूले 9-10 दिनसम्म कति ठाउँमा ट्रान्जिट गर्यो, कति ठाउँमा झार्यो, कति ठाउँमा पछार्यो, त्यस्तो हुँदाखेरि चाहिँ कतै ड्यामेज भएको रहेछ। यो रिटर्न गर्नुपर्छ। यो रिटर्न गर्नलाई 90 दिन लाग्छ। रिटर्न गऱ्यो भने पैसा पनि आउँछ, 90 दिन लाग्छ भनेको छ। अनि एकदमै झ्याउ छ क्या, त्यही भएर ड्यामेज चाहिँ नभएको होस्। अब अनबक्सिङ गरौँ, साउन्ड क्वालिटीहरू चेक गरौँ। अहिलेसम्म चाहिँ मैले माइक युज नगरिकन मोबाइलकै इन्टरनल माइकबाट साउन्ड रेकर्ड भइरहेको छ। अनि अब अहिले रुममा गएर अनबक्सिङ गरेर माइक युज गरेर हेरौँ म कस्तो हुन्छ है त। माइक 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 भनेर अब माइकहरू मगाएपछि यसबाट राम्रो साउन्ड रेकर्ड गऱ्यो भने केही नयाँ कन्टेन्टहरू पनि आउँछ। अनि आजको भिडियोमा मैले धेरै रिभिल गरिरहेको छु, मैले जिम जोइन गर्दैछु, अब केही नयाँ कन्टेन्टको बारेमा सोचिरहेको छु। अनि धेरै रिभिल भइरहेको छ आजको भिडियोमा। म भिडियो अब ढिलो ढिलो नै आउन सक्छ, इन्फर्मेसनहरू भयो भने म टक्क इन्फर्मेटिभ बनाउँछु, भएन भनेदेखि भ्लगहरू ढिलो ढिलो आउँछ, तर अब बवाल कन्टेन्टहरू आउँछ होइन। त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिरहनु होला। आजको मौसमले चाहिँ ओभर लोदर लगाइरहेको छ यार। पानी पर्न थालेको चाहिँ ठ्याक्कै 3 दिन भयो। बुकारेस्टभन्दा बाहिर चाहिँ हिउँ पनि पर्न थालिसक्यो अरे कुनै कुनै ठाउँहरूमा। अब यो पानी यसरी परेपछि हिउँ पर्छ, यो बुकारेस्टमा पनि हिउँ पर्छ। यसरी हिँड्दाखेरि अब यति यति हिउँ पर्छ, यति यति हुन्छ ल हिउँ, त्यस्तो हुन्छ, यस्तो दामी हुन्छ स्नोमा होइन, मजा आउँछ। यस्तो दामी इन्भाइरोमेन्ट बन्दैछ कि अब बुकारेस्टमा खतरा खतरा भ्लगहरू आउँछ पछि पनि। अनि यो पानीहरू परेको चाहिँ हिउँ नै पर्नलाई हो होइन, जाडो बढ्नलाई, हिउँ पर्नलाई। त्यही त हो, नेपालमा पनि पानी परेपछि अब जाडो बढ्छ भन्नु नि त्यस्तै त हो होइन। यहाँ चाहिँ डिसेम्बरतिर हिउँ पर्छ। अब डिसेम्बरतिर कन्सर्टहरू धेरै हुन्छ, प्रोग्रामहरू धेरै हुन्छ, काम पनि बिजी नै हुन्छ। डिसेम्बरतिर पनि भ्लगहरू रमाइलो आउँछ। अब छिटै नै हिउँ स्नोफल हुँदैछ बुकारेस्ट पनि छेउछाउतिर कुनै ठाउँतिर भइसक्यो होला। त्यही गाइज, अब म रुममै गएर भेट्छु एकैचोटि है त। सो हे गाइज, फाइनली घर आइपुग्यो। अब भनेको हाम्रो अनलाइनबाट मगाएको माइकको पार्सल अनबक्सिङ गर्ने कार्यक्रम गरौँ। टक्क बक्सा चाहिँ खासै कतिलो प्याकिङ चाहिँ लागेन होइन। यो कुन एपबाट मगाएको भन्दिनँ, प्रमोसन किन गर्ने एपको होइन। अब च्यापिदिउँ होइन, के काम छ र यसको। अब आयो हाम्रो मेन खजाना। मैले मगाएको माइक चाहिँ M29 यो हो। अब ब्रान्डको नाम म भन्दिनँ, डाइरेक्ट M29 मात्र भन्छु। सर्च गरेर खोज्न सक्नुहुन्छ, यो पाउँछ इन्टरनेटतिर। बट्टा त सकुशलै देखिएको छ, अब भित्र खोलेर हेरौँ कस्तो छ है त। यस्तो ठेल्नु पर्ने रहेछ टक्क अनबक्सिङ। कसरी युज गर्ने पढ्दा हुन्छ यो किताब। यो किताब काम छैन, कसले पढ्छ। अब रह्यो डाइरेक्ट खजाना। म यस्तो हेभी माइक बोकेर कसरी हिँड्नु यार, लास्टै वेटी रहेछ त। अनि यो त मोबाइलभन्दा नि गरौँ छ यार। बाफरे, प्याकेजिङ चाहिँ माइक चाहिँ खतरा, बिल्ड क्वालिटी चाहिँ खतरा दह्रो छ जस्तो टाइपको छ। अब नेपाली 9-10, 10,000 जतिको हो, दह्रो त हुनै पऱ्यो होइन। यो माइकलाई अहिले हेरौँ ल, यहाँ के के रहेछ अरू अझ चेक गरौँ। डाटा केबल रहेछ, इयरफोन रहेछ यार माइकमा। ल प्रोपर इयरफोन छ यार। इयरफोन चाहिँ किन चाहियो? अझै छ त यहाँ के के छ यार। यो रह्यो चार्जर लास्टमा। यो चार्जर त टाइप सी हो, जुनबाट पनि भइहाल्छ, टेन्सन भएन। अब यसको माइक चाहिँ खोलौँ, साउन्ड क्वालिटीहरू चेक गरौँ, let's see कस्तो टाइपको रहेछ। बाफ्रे, कत्रो ठुल्ठुलो माइक हो यार यो, एक्सपेक्ट गरेको भन्दा ठुल्ठुलो रहेछ। म भ्लगर मान्छेलाई त सानो माइक भयो भने बेस्ट हुन्थ्यो होइन। यो रह्यो फर्स्ट माइक, यो रह्यो सेकेन्ड माइक, दुइटा भयो। यो रह्यो नोइज क्यान्सलेसन सिल्ड, यसले चाहिँ टक्क नोइजहरू क्यान्सल गर्छ, हावाहरूमा बोलेको बेला पनि प्रोपर क्लियर साउन्ड आउँछ। दुईवटा यो रहेछ। यो रह्यो मेन कनेक्टर, यसमा अलिकति दाग रहेछ यहाँनिर, यिनीहरूले यो ट्रान्सपोर्ट गर्दाखेरि कता कता ठोक्कायो होइन। अब भनेको डाइरेक्ट माइक कनेक्ट गरौँ होइन, किन अनि अरू रिभ्यू माइक कनेक्ट गरेर दिउँला है त। Hello hello hello, mic test mic test. अहिले चाहिँ यसको रेकर्डिङ स्टार्ट भयो जस्तो लाग्यो। माइकको साउन्ड कस्तो आएको छ चेक गर्नु होला। अनि यो र यसको बक्स, यो चाहिँ पुरानो आइफोनवाला हुने खालको कनेक्टर पनि दिएको रहेछ, type C to lightning cable. And यो रह्यो सेकेन्ड माइक, यो नोइस सिल्ड अनि इयरफोन। अब यो माइक टु माइक कनेक्ट गर्न पनि भयो, क्यामेरामा कनेक्ट गर्नु पनि हुन्छ। यो चार्जर, यस्तै कुराहरू रहेछ। अनि यहाँ छ बुक। यो माइक युज गर्न भने मैले केही टाइम भनेको सिक्नै पर्छ। अनि अहिले चाहिँ मैले नोइस क्यान्सलेसन अन गरेँ जस्तो लाग्यो, नोइस क्यान्सलेसन अन गरेको जस्तो छ। अहिलेको साउन्ड चाहिँ कस्तो आइरहेको छ आफै चेक गर्नु होला है त। सो मैले चाहिँ अहिले ब्रान्ड न्यू माइक युज गरेर बोलिरहेको छु। अनि साउन्ड चाहिँ कस्तो आइरहेको छ let's see होइन। यो साउन्डले मलाई भ्लगिङमा कतिको साथ दिन्छ तपाईँहरू आफैले भन्नु होला। अनि भाइ अलिक पर गएर तिमी जुम गरेर खिच, अब साउन्ड क्वालिटी अनि चेक गर्दै जाउँ। अहिले मबाट चाहिँ हाम्रो क्यामेराम्यान टाढै छ होइन। अनि मेरो अहिले कस्तो साउन्ड आइरहेको छ चेक गर्नु होला। यो चाहिँ नोइस क्यान्सलेसन बिना नै जस्तो लागेको छ। अब यो मैले पनि सिक्नुपर्छ, भर्खरै अनबक्सिङ गरेको। अब म नोइस क्यान्सलेसन अन गर्छु है त। सायद मैले अहिले नोइस क्यान्सलेसन अन गरेँ, मेरो साउन्ड क्लियरै आएको होला भन्ने म आशा गर्छु होइन। जे होस् माइकको साउन्ड क्वालिटीहरू ठिकै छ जस्तो लागेको छ। Let's see कस्तो छ। अनि जुम गरे let's see कस्तो छ। अनि त्यही हो, अब तपाईँहरू आफै जज गर्नु होला। अनि यो माइक रियली वर्थ it रहेछ भनेदेखि म एक दुईवटा भिडियो बनाउँछु, अनि त्यसपछि तपाईँहरूलाई पनि रिकमेन्ड गर्नेवाला छु। नै भनेदेखि अहिले चाहिँ म यो माइकको ब्रान्डको नेमहरू यताउति केही पनि भन्दिनँ है त। सो गाइज, आज माइकको फुल टेस्ट पनि भयो, माइकको बारेमा सबै जानकारी पनि भयो। अब नेक्स्ट भिडियो चाहिँ फुल यो माइक युज गरेर हुन्छ, त्यस पछाडि अनि अरू नयाँ नयाँ कन्टेन्ट पनि यो माइक युज गरेर सोचौँला। आजको लागि भिडियो यहीँ एन्ड गरौँ। अब ल आजको भिडियो चाहिँ यहीँ नै एन्ड गरौँ, नेक्स्ट भिडियोमा भेटौँला। Tata bye bye, see you soon.